आजको आवाज कार्यक्रममा हामी तपाईलाई सप्तरी जिल्लाको शम्भुनाथ नगरपालिकाका मधेसी दलित समुदायले भोग्दै आएको गहिरो पीडा, बेवास्ता र बाँच्नका लागि गरेको संघर्षलाई देखाउनेछौँ। 12वटा ओडा भएको शम्भुनाथ पूर्वमा रूपनी गाउँपालिका, पश्चिममा खडक नगरपालिका, उत्तरमा उदयपुर जिल्ला र दक्षिणमा डाक्नेश्वरी नगरपालिकासँग सिमाना जोडिएको छ। यहाँको भौगोलिक बनावट जस्तै यहाँका समुदायहरू पनि विभेद रहेका छन्। तर यी विविधताभित्र सबैभन्दा बढी छायामा परेका छन् मधेसी दलित समुदाय, मुसहर, तत्मा, चमार, खत्वे र डोमहरू। यही नगरपालिकामा 8679 घरधुरी बस्छन्, तर तीमध्ये 7.3 घरहरू अझै पराल वा घाँसले छाइएको छानामुनि बसिरहेका छन्। 20% घरमा शौचालयको सुविधा नै छैन, अर्थात् हरेक 5 घरमध्ये एक घर अझै पनि खुला ठाउँमा शौच गर्न बाध्य छ। यो अवस्था सिंगो स्वास्थ्य र मर्यादित जीवनको अधिकारमाथिको ठूलो प्रश्न हो। शिक्षाको अवस्था हेर्दा झनै पीडादायी छ। शम्भुनाथमा साक्षरता दर 67.1% छ, तर यो संख्या गहिरिएर हेर्दा थाहा हुन्छ कि महिलाहरूको साक्षरता दर 57.7% सीमित छ, जबकि पुरुषको साक्षरता 77.7% रहेको छ। अझै पनि 35,000 मध्ये 11,627 जनाले लेख्न पढ्न जान्दैनन्। यस्ता तथ्यहरूले देखाउँछ कि दलित समुदायको पुस्तौंदेखि शिक्षाको पहुँचबाट टाढा रहँदै आएको छ। अझै पीडालाग्दो तथ्य के छ भने 15देखि 19 वर्ष उमेरका 376 विवाहित किशोरीहरूले आमा बनिसकेका छन्। यो बालविवाह, लैङ्गिक असमानता र स्वास्थ्य जानकारीको अभावको प्रत्यक्ष परिणाम हो। उनीहरूको बाल्यकाल लुटिएको छ, भविष्य रोकिएको छ। आर्थिक क्रियाशीलताको कुरा गर्दा पनि स्थिति सुधारिएको छैन। 32,000 भन्दा बढी जनसङ्ख्या मध्ये 9,906 जनाले कुनै आर्थिक गतिविधिमा भाग लिएका छैनन्। उनीहरू रोजगारीमा छैनन्, कुनै आय सिर्जना गर्ने क्रियाकलापमा छैनन्। यसले देखाउँछ कि यहाँ स्थानीय रोजगारी, सिप तालिम र आर्थिक समावेशीकरणको अभाव छ, विशेष गरी दलित युवाहरू र महिलाहरूलाई। यतिका दुःखको भुमरीमा पनि मुसहर समुदाय मात्रले नगरपालिकाको कुल जनसङ्ख्याको 11.2% हिस्सा ओगटेका छन्। तर उनीहरू अझै पनि शौचालयविहीन, शिक्षाविहीन र अवसरविहीन जीवन बिताइरहेका छन्। आवाज महाअभियान मार्फत हामी यहाँ उपस्थित छौँ, यी समुदायको वास्तविक आवाज समेट्न, देखाउन र नीति निर्मातासम्म पुर्याउन। शम्भुनाथ नगरपालिका यी आँकडाहरूको ठेगाना मात्र होइन, यो त्यो ठाउँ हो जहाँ राज्यको उपेक्षा, समाजको विभाजन र भविष्यको खोजी एकैसाथ बसिरहेको छ। हामीले शम्भुनाथ नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्ने दलित मधेसी समुदायको वास्तविक आवाज सुन्नका लागि नागरिक सुनुवाई कार्यक्रम आयोजना गरेका छौँ। यस अवसरमा हामीले प्रदेश सभा सदस्य मोहम्मद समीमसँगै सहभागी भई समुदायका समस्याहरू, उनीहरूको अनुभव र समाधानका उपायहरूबारे संवाद गर्नेछौँ।
आवाज महाअभियान अन्तर्गतको टेलिभिजन कार्यक्रम आवाजमा सन्दीप यादवको नमस्कार। यस कार्यक्रममा हामी नेपाली समाजमा विगत लामो समयदेखि चलिआएको सामाजिक कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्री सहित राज्यको नीति कानुन कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ र आवाजविहीनहरूको आवाजलाई सरोकारवाला निकायसँग पुर्याउन प्रयत्न पनि गर्छौँ। कार्यक्रम आवाजको टोली सप्तरी जिल्लाको शम्भुनाथ नगरपालिकाको वार्ड नम्बर 7 स्थित भगवतीपुरमा आइपुगेको छ। हाम्रो देशमा संविधान आइसके पश्चात, देशमा व्यवस्था परिवर्तन भइसके पश्चात गणतन्त्र आइसके पश्चात पनि मुसहर समुदायले विगत लामो समयदेखि जातीय छुवाछुत, जातीय विभेदको शिकार हुँदै आएका छन्। व्यवस्था परिवर्तन भइसक्दा पनि मुसहर समुदायको जनजीविकाको सवालमा जीवन स्तरमा किन परिवर्तन आएन? यिनै विषयमा कार्यक्रम आवाजको आजको बहस हुनेछ र आजको बहसमा हामीसँग हुनुहुन्छ मधेस प्रदेशको प्रदेश सदस्य मोहम्मद समीमज्यू र शम्भुनाथ नगरपालिकाका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष गोपाल चौधरीजी हुनुहुन्छ र यस वार्ड नम्बर 7बाट धेरैजना सहभागीहरू पनि आउनुभएको छ र यो कार्यक्रमको सुरुवात यस कार्यक्रममा आउनुभएका सहभागीहरूको स्वागत गर्दै म सञ्चालन गर्न चाहन्छु र तपाई सम्पूर्णलाई कार्यक्रम आवाजमा हार्दिक स्वागत गर्दछु। विशेष स्वागत हाम्रो मान्यज्यूलाई कार्यक्रम आवाजमा स्वागत गर्दछु।
धन्यवाद।
यहाँलाई पनि कार्यक्रम आवाजमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
र यसै क्रममा म यो कार्यक्रमलाई अगाडि बढाउँदै यहाँ उपस्थित भएका सहभागीहरूको प्रश्न लिन चाहे।
हमर जे छै से मतलब ललित कुमार सदा भेलै, तऽ जे छै से अपन जे दुखनामा छै अपन हम बता रहल छी। ठीक छै। हमरा सबके जे छै से देखियौ जे अपन जाति छियै, मुसहर जाति छियै, हमरा सबके जे छै से मतलब अलानीमे बसल छी। हमरा सबके तऽ जगह जमीनके जरूरी नहि छै, अथी नमरी नहि छै। पछाड़ीमे नमरी पड़ै छै, नमरी पड़ै छै तऽ ओ की करै छै मतलब हमरा सबके जे छै से मतलब कहै छै घर उजार, हमरा रोड चाही, रास्ता चाही। हँ, तऽ हमरा सबके जे छै से वएह लिखित जे छै से सर हमरा सबके जे चाही मतलब की कहै छै से हमरो आरके जे छै से मतलब सबटा की कहै छै से
यो वार्ड नम्बर 7 मा मुसहर कति परिवार छन्?
मुसहर लगभग जे छै से सर 300 से ऊपर हेतै किछु।
300 जना छ।
हँ, अलानीमे बसोबास छ सबैजना।
सबै ऐलानीमा बसोबास गरेका छन्। सबैजना 300 घर ऐलानीमा छन्।
हँ, अलानीमे छ।
अनि ऐलानीमा बस्नु भएको छ, ऐलानीबाट भाग भनेर धम्की दिन्छन्।
हँ, त्यो त्यसको नम्बरी छ नि, त्यो धाक धम्की देखाएर बाटो चाहिन्छ कि हाम्रो बाटो चाहिन्छ।
हमर घर बड़हरी भगवतपुर, शम्भुनाथ नगरपालिका वार्ड नंबर 7। हमर नाम जीतन सदा भेल। हमरा सबके इएह समस्या छै जेकि अखनी जतेक मुसहर समुदायके छियै, 250-300 घरके बस्ती छियै 7 नम्बर वार्डमे। 7 नम्बर वार्डमे अखनी 250-300 घरके बस्तीमे किनको नमरी नहि अछि, सब अलानिएमे बसल अछि।
यहाँ 300 घर जति मुसहर समुदाय बसोबास गर्नु भएको छ, सबै ऐलानीमा हो।
जी, सबै अलानीमे छै। तऽ अलानीमे छै, पछाड़ीसँ नमरीवला सब कहै छै हमरा सबके जमीनके आगाँ खाली कर, तऽ हमरा सबके बाटो चाही, तऽ हमसब देबै सर कतऽसँ? हमरा सबके तऽ अलानी छियै, आ जेबै कतऽ? कतहु जगह नहि अछि, कोनो ठमन बान्हे नहि दैए कोइ घर, तऽ सगठे देखै छियै अलानिए छै। अलानी छै 7 नम्बर वार्डमे जङ्गल घारीमे। जङ्गल घारीमे टोल केना जायत? हाथी हुलाइ आबैए, बहुत चीजके जानवरके हुलाइ आबैए। आ एहिठमन जे बसल छियै गाँव घरमे, तऽ गाँव घरमे हमला पसाबैए सर। तऽ इहो जगह बसल छियै, तहू जगहमे जे छै सर हमरा सबके लिखित मुखित नहि देने अछि, उठा कऽ एने उठा कऽ ओने, कतेक हमरा सबके सङ्कटमे पड़ल छियै। तऽ हमरा सबके जे छै सर ई सब दुख रंजमा एखन तक से पुष्टेके पुष्टा एखन भोगि रहल छियै। बापो दादा हँ समस्या बहुत भोगने छियै आ भोगिते जा रहल छियै।
जग्गाको समस्या भोगिराख्नु भएको छ। तपाईँको माग लाल पूर्जा भइदियो भने सजिलो हुन्छ।
जी, जे ओ लिखित मुखित जे रहतियै सर हमरा सबके,
त्यो जग्गा लिखित रूपमा चाहियो हजुरको समस्या।
हजुर, तऽ कनि हमरा सबके आशा रहतियै, कोइ हमरा सबके धाक धमकी नहि देखेतियै, तऽ कनि एक रत्ती हमरा सबके सहयोग भेटतियै। मानि लिअ एखन जे वार्डेमे जेबै, एकटा कोनो विकासे आबैए सर, तऽ हमरा सबके एकटा महिलो समुदाय जे बनेबै तऽ अलानीमे कोइठमन बनेबै, ओहिठमन ऊपरसँ आबैए कि तऽ किछु नमरी चाही, तऽ हमरा सबके तऽ नमरी छै नहि सर।
तऽ हम कतऽ ओहो चीज चलि जाइए, की करबै?
हुन्छ बुवा, तपाईँको मुख्य समस्या जग्गाको छ।
हँ, तऽ जगहके जे छै।
हुन्छ हुन्छ बुवा, अरूलाई अब प्रश्न लिन चाहे अरूको।
हमर घर भगवतपुर भेल, हमर नाम रामा सदा आ नगरपालिका शम्भुनाथ 7। हमरा ये मुसहर समुदायमे बहुत बहुत चीजके कमी कमजोरी छै। की कमी कमजोरी छै तऽ हमरा कहै छै मारि मारी मुसहरके, ने पैसा हेतै ने अदालत चढ़तै, बुझलियै? तऽ हमरा जे छै से मुसहर समुदायमे एतेक एतेक चीजके कमी कमजोरी छै। आब केकरो मानिके चलू 5टा बेटा छै, घर एकेटा छै, ओकर बाप दादा जमीन कहियो नहि लिए सकलकै। राणा खलटामे हमर बाप दादा करै छलै धनिक सबके जागीर नौकरी, तऽ ओकरा गोबर फेकाबै छलै, तखनी बोनि दै छलै 1 अढ़ैया, आब तऽ रेट बढ़लै 500 टका। तऽ आब 10 परिवारके जे आश्रम छै आ ओकरा जे छै मानिके कमेनहार छै एकेटा, आ घर छै मानिके चलू एके धूरमे, तऽ ओकर बहु बेटी केना के घरमे रहतै? तऽ बेटो सुतै छै आ पुतोहुओ सुतै छै ओहीमे।
भनेपछि एउटै घरमा सम्पूर्ण परिवार सुत्न लायक त्यो साँघुरो भयो, घर सानो भयो, अटाउँदैन, एउटै घरमा सम्पूर्ण परिवार अटाउँदैन, घरको समस्या छ।
जी जी जी, ओकरा जगह नहि छै आ घर छै तारेपुनी घर छै, नेपालीमे कहै छै तारेपुनी घर छ, आ सोनेके थाल छ, नीत खान छ, नीत फाल छ, तऽ से भाँज छै। मानिके चलू कमाबै छै लाबै छै, देहमे पर नहि रहै छै। कतेकके छै मानिके चलू अखनी मानिके चलू हम नेपालके नागरिक छियै, हमरा नागरिको हेतै भरि सङ्गेमे हे देखियौ नेपालके नागरिक छियै हम, ऐसनो हमर दादा पुरखा समय बिता देलकै नहि। आइ हमरा मानिके चलू परिवारके आश्रममे नागरिकता हम 5 परिवारके आश्रम छी, 5टाके नागरिकता नहि भेल छै, एकटा कहैके मतलब। तऽ 5टाके जब हमे ओकरा दबियासँ काटि देबै, खून कए देबै, तऽ नेपालके पुलिस पकड़तै कि नहि पकड़तै? हमरा पकड़तै, कानूनमे फँसि जेबै हमे। आब जाइ छी गाड़ीसँ जाइ छी पंचायत जाइ छी, कहै छै नागरिकता नहि हेतौ, तोहर बाप दादाके नागरिकता छौ। जनता तऽ हम ओतैके छियै, हमर बाप दादा भूलि गेलै ने, ओकर छुआ पुआ तऽ हम छियै। आखिर तऽ ओकरा सोचना चाही, मानिके चलू नेपालके नागरिक छै तऽ एकरा नागरिकता होना चाही। केना के हेतै नागरिकता? एकर नेपालके छै नागरिक, एकरा बना नागरिकता, तब ने काल्हि हमरो कोनो चीजमे हक अधिकार रहतै। तऽ से चीज नहि भए रहल छै। सुनि लिअ,
नागरिकताको हजुर तपाईँको नागरिकता बनेको छैन कि छोराको?
हमरो नागरिकता छ, लेकिन अर्को मान्छेको नागरिकता बन्दै बन्दैन
ए, यहाँको वार्ड नम्बर 7 को अरूजनाको नागरिकता छैन, नागरिकताको पनि समस्या छ।
छैन। हँ हजुर, नागरिकताको समस्या छै।
ए, नागरिकता बनाउन जाँदा के भन्छ नि?
पहिने तऽ मतलब गाबीसँ पहिने यसो जेबै तकर बाद जे छै से जाय पड़तै CDO। ताहिसँ बाद चलि गेल यहाँके हमरा सबके ई है जमीन देखै छियै सामनेमे छै, एहि सामनेके जमीन छलै हमरो आरके मुसहर सब फाड़ने छलियै, लेकिन हमरो आरके भोग नहि लागै देलकै ई जमीन। तऽ अखनी मानिके चलू भरि दिना हमसब काम करै छियै, हमरा सबके धियापुताके पढ़नाइ लिखनाइ कम छै, पेटमे पुगि नहि रहल छै जे धियापुताके पढ़ेबै। एक बात ओ भए गेल। ताहिसँ बाद की भए गेल तऽ जिम्मेदारके एने ओने खेत सब छै ओहो सब करै छै दबन। मानिके चलू आ जमीन जे जमीनमे बसल छै सरकारके जमीनमे ओकर नमरी पटा नहि छै हमरो आरके। तऽ हमरो तऽ मानिके चलू कहै छै बियाही घरवालीके आ रण्डी मौगीमे बहुत फरक छै। बियाही घरवाली तऽ बूढ़ो भए गेल रहतै, रण्डी मौगी तऽ कखनो भागि जेतै। तऽ तहिना छै अलानी परती खेत। काल्हिके जिम्मेदार सब काल्हिके भगाइयो देतै हमरा सबके, कहतै तोरा कथी छौ भाग, आगाँसँ पाछाँसँ हमर दादा हम मानिके हमरे भेलै। तऽ वडा अध्यक्षके लाभ तऽ वडा अध्यक्ष कथी करि सकतै, किछो नहि करि सकतै वडा अध्यक्ष।
भनेपछि तपाईँको जग्गाको पनि समस्या छ, तपाईँले पनि जग्गाको समस्या छ।
जी जगहके समस्या छै।
अनि नागरिकता तपाईँले म अघि पनि भने कि नागरिकता बनाउन जाँदा सिफारिस गरिदिनु भएको छ कि नि वार्ड कार्यालयले?
वडा कर्जालयमे छै तऽ ओकर मानिके चलू ककरो बाप दादाके छलै नागरिकता, ओ डहि गेलै तऽ तहिए तऽ ओहिमे छै कनि कने एल झेल छै, जाइ छै आबै छै एल झेल छै।
वार्ड कार्यालयमा जाँदा के भन्नुहुन्छ वार्ड कार्यालयमा?
वडा कार्यालयमे इएह भनलकै, कहलकै जे मानिके गौआँ सबके शहर जमीन ला, ई कर ओ कर, तऽ ओहिमे कहलहुँ गरीब आदमी तऽ आब पेटमे पुगै नहि छै, तऽ आब कमेतै कि आब ओतै पाछाँ लगल रहतै, तऽ बात से चलि आबै छै, बुझलियै। ताहिसँ बाद हमरो चलि गेल कथी तऽ आब नजर नजर सीनके छौड़ा सब जे छै मानिके चलू ककरो भेल छै 20 बछर, ककरो भेल छै 15 बछर, दारू नशा गोटी सुइया ई सब लगाबै छै, ई सब केना के प्रतिबन्ध हेतै? आ नजर नजर सीनके आदमी मरि जाइ छै, बोँ भए छै राँड़, केना के ई सब हेतै, केना के बनतै ई सब? ताहिसँ धियापुताके हमरा सबके पेटमे पुगै छै, मास्टर राखबै, हमरा आरके सरकार कोनो चीजके सहयोग देतै मानिके चलू तब ने बाल बच्चाके बुद्धि आ शिक्षित बनेबै। कतेक अनपढ़ गवार छियै हमसब, ई जतेक देखै छियै बैठल छै हमरा सबके एक लऽ कऽ सोचियौ तऽ आदमी छियै, लेकिन ई आदमी हमसब नहि छियै, हमरा सबके जानवरके तरफ जे छै से मानिके चलू अखनी सरकार
भनेपछि तपाईँहरू राज्यबाट कुनै पनि किसिमको सेवा सुविधा पाउनु भएको छैन,
नहि। हजुर, झाड़ा फिरे जाइ छियै हमरो के बहु बेटीके गाड़ी देख लैए सब चीज, आब की करबै, लाजेवला बात कहै छी।
टोयलेट पनि छैन।
नहि हजुर, नहि छै।
हुन्छ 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 हुन्छ।
हमर नाम छियै अरुलिया देवी सदा।
घर भेलै बरहरी भगवतपुर, शम्भुनाथ नगरपालिका 7 नम्बर वार्ड। सब तऽ आब एतेक कहिए देलकै हमर साथी सङ्गी साथी सब। आब ताहिमे कमी कमजोरी छै हमरोके, या धिये पुतेके लागी से कमी कमजोरी छै। हमरोके जे जगहके जे लाल पुर्जा बनि जैतियै ने तऽ हमरोके बहुत खुशी लागतियै। जगहके लाल पुर्जा बनि जैतियै आ घर बनि जैतियै तऽ हमरो बहुत खुशी लागतियै। कतहुसँ अयतियै कमा खटा कऽ तऽ गरीब दुखिया।
लाल पूर्जा बन जतै समस्या समाधान हे जतै अहाँके?
हँ, भए जेतै, समस्या भए जेतै। आ घर भए जेतै तऽ भए जेतै समस्या। घर या लाल पुर्जा तब तऽ कोइ नहि धमकी दै रहतै एहिठामसँ उठी बास कर। कतहुसँ एबै कमा खटा कऽ गरीब दुखिया घरमे तऽ रहबै।
घर भी रहेला नीक घर नहीं छै, फूस के घर छै।
नहि छै सर। हँ, फूसिके घर छै, घरो बनेने छै सर, पोल गाड़ल छै, ओहिमे बनबो नहि दै छै।
फूस के घर छै तऽ वर्षायाममे तऽ उ चुअैत होतै, तऽ ओ समयमे अहाँ सब कतऽ रहै छियै?
ओहीमे रहै छियै, की करबै, ओही घरमे रहै छियै। लाल आर पटा कऽ धियापुता सब ओहि घरमे रहै छियै, ओहीमे रहै छियै लाल आर पटा कऽ, कतऽ जेबै? एकटा समस्या ओ भए गेलै। आ हमरोके धियापुताके पढ़ेबो लिखेबो के नहि छै, पेट वगैरह छीन के तऽ हमरो ओतेक पहुँच नहि छै। धियापुता कोनो नौकरी भेट रहै छै, जागीर भेट रहल छै, वएह पहुँच नहि छै। मुगरा सब अयबो करै छै ने सर, तऽ मुगरा सब दलितके नहि देखिके अपने अपने बाल बच्चाके धनिका लोक सब भिड़ा दै छै कोनो नौकरीमे, कोनो जागीरमे। हमरोके बाल बच्चा ओहिना ताकत रहै छै। हमरोके बाल बच्चा पढ़ेलहुँ छियै पेट गाड़ि छीनके, तऽ हमरोके बाल बच्चा कोनो पहुँचे नहि छै जे हमरोके बाल बच्चा ओहि ठाँव पर पुगतै, एहि ठाँव पर जेतै।
ए पढ़े पनि सरकारी जागिर पाएका छैन, कुनै किसिमको जागिर पाएका छैन।
नहि, नहि छै, नहि पहुँच छै, नहि, नहि छै पहुँने सरकारी जागीर। हम एतेक कहै छियै सर, एतेक कहै तऽ हम एतना हम।
हुन्छ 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 आमा।
रामसुन्दर देवी दास, वार्ड नम्बर 7। बाल बच्चा सबके एक रत्ती सुरक्षा अहाँ सब कऽ दियौ। बाल बच्चा सब इसकुलो बहुतो नहि जाइ छै, बहुतो
नै जाएके कारण की छै? बाल बच्चा सब अहाँके विद्यालय
धियापुता गाँजा दारूमे बहुतो रहै छै, बुझलियै। एक रत्ती ओहो सबके सुविधा अहाँ सब कऽ देबै नहि पर पुलिसके एक रत्ती कहबै, हर हाकिमके कि यहीं सब एक रत्ती सहयोगी करबै गामपर, दारू गाँजा बन्द करबै, धियोपुता आगाँ माथे दौड़तै, पढ़ल लिखल धियापुता छै।
कहे के मतलब एलन के बचवा सब दारू गांजा पियै छै,
आ धियापुता
तऽ ओ सबके देखरेख करे के तऽ गार्जियन अहाँ सब छी, तऽ देखरेख करे के तऽ काम अहाँ सबके छै ना।
पढ़ल लिखल लोक घरमे बैठल छै, कोनो चीजके काम नहि भेटै छै। कनि कलोके समस्या अछि गाम घरमे, कनि कलोके समस्या अछि, कनि घरो दुआरके समस्या अछि। एतेक कहैत नमस्कार।
ल हुन्छ, यति प्रश्नको म माननीयज्यूसँग म जवाफ लिन चाहे। माननीयज्यू, हामीले यहाँ बहस गर्दै गर्दा तपाईँको यहाँको 300 घर जति बसोबास रहेको छ मुसहर समुदायको, सबै जति ऐलानीमै छन्, ऐलानीमा बसोबास गरेका छन्। एउटा जग्गाको समस्या, अर्को राम्रो घर छैन, बस्नलाई राम्रो घर नहुँदा बर्खायाममा विभिन्न किसिमको समस्या खेप्नुपर्छ, अन्यत्र ठाउँमा सरेर जानुपर्ने अवस्था यहाँ देखिन्छ। टोयलेटको पनि समस्या यहाँ देखियो, तपाईँको खानेपानीको पनि समस्या देखियो। के भन्न चाहनुहुन्छ?
स्पेस 4 टेलिभिजनद्वारा आयोजित यो कार्यक्रममा तपाईले सप्तरी जिल्लाको क्षेत्र नम्बर 3 को कमा, त्यसपछि शम्भुनाथ नगरपालिकाको वार्ड नम्बर 7 मा दलित मुसहर समुदायको आवाजलाई बुलन्द रूपमा उठाउनको लागि काठमाडौँबाट यहाँ आइदिनु भएकोमा स्पेस 4 टेलिभिजन परिवारलाई म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ उठेका अनेकौं समस्याहरू छन्। हाम्रो शम्भुनाथ नगरपालिका भित्रका दलित मुसहर समुदायका अनेकौं समस्यामध्ये अहिले उहाँहरूले राख्नुभएका समस्याहरू जेन्युन छन्, वास्तविकता छन् र यस सम्बन्धमा मधेस प्रदेश सरकार यस विषयमा चिन्तित छन्। जहाँसम्म उहाँहरूले जमिनको बारेमा कुरा राख्नुभयो,
300 जति घर छन् सबै ऐलानीमा बसोबास गर्नुभएको छ।
उहाँहरू भूमिहीन अन्तर्गत पर्नुहुन्छ, जग्गा छैन उहाँहरूको। त्यसको सम्बन्धमा नेपाल सरकारले भूमि आयोगबाट तत्कालै अहिले जो दलित छन्, जो भूमिहीन छन्, जो पिछडा छन्, जो गरिब छन्, उहाँहरूको लागि अहिले नेपाल सरकारले विधेयक ल्याउने कुरा थियो, तर अहिलेसम्म आइसकेका छैन। म आशा गर्छु कि उहाँहरूको समस्या केन्द्र सरकारबाट हुने कुरा हो, प्रदेश सरकारबाट हुने कुरा चाहिँ मलाई सम्भव भन्ने लाग्दैन। तथापि जुन ठाउँमा उहाँहरूले मलाई जिताएर पठाउनु भएको छ, उहाँहरूको समस्याको बारेमा म आफ्नो संसदमा बुलन्द रूपमा अस्ति पनि एक हप्ता पनि पहिला मैले उठाएको थिएँ। खास गरी म दलितै समुदायका,
यी समुदाय त विगत लामो समयदेखि विभेद पनि भोगिराखेको छन्, साथसाथै भूमिहीन नै छन्, अधिकांश जति भूमिहीन नै छन्। ठोस रूपमा के पहल गर्नुहुन्छ यी समुदायको भूमिहीन मुसहर समुदायको लागि, भूमिको लागि ठोस रूपमा के पहल गर्नुहुन्छ?
मैले एक हप्ता पहिला संसदमा मलाई समय मिल्दाखेरि दलित समुदाय, मुसहर समुदाय लगायत दलित समुदाय अन्तर्गत पर्ने अनेकौं दलित समुदाय छन्, अनेकौं जात जाति छन्। समग्रमा मैले उहाँहरूको लागि घरको व्यवस्था गर्नुपर्छ, रोजगारको व्यवस्था गर्नुपर्छ, स्वास्थ्यको शिक्षाको व्यवस्था गर्नुपर्छ भने मैले संसदमा उठाएको एक हप्ता त्यो रेकर्ड होला, धेरै साथीहरूले, धेरै नेताहरूले, धेरै जनताहरूले सुन्नुभएको होला। अहिले म प्रत्यक्ष रूपमा यहाँ संवाद हुँदाखेरि अझै मैले केही जान्न सकेँ, मैले बुझ्न सकेँ। यी कुराहरूलाई म संसदमा उहाँहरूको पक्षमा, जनताहरूको पक्षमा, दलितको पक्षमा, मुसहरको पक्षमा म बुलन्द रूपमा त्यहाँ समस्या उठाउँछु र उहाँहरूको समस्या समाधान गर्न प्रदेश सरकारलाई म गम्भीर रूपमा आग्रह गर्छु म। र अहिले जहाँसम्म घरको कुरा छ, म निर्वाचित भइसके पश्चात म 74मा पनि यहाँको जनताले शम्भुनाथ नगरपालिकाबाट मलाई अत्यधिक मत दिएर जिताउनु भएको थियो। यो पालि पनि मलाई अत्यधिक मत दिएर जिताएको छ। वाडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ, दलित समुदायलाई मिल्ने जुन घरहरू थियो यो शम्भुनाथ अन्तर्गत नगरपालिका अन्तर्गत 7 नम्बर वाडामा लगायत अन्य वाडामा फेरि त्यो मुसहर समुदायमै फेरि मैले प्रदेश सरकारले जुन जनता आवास, मेन नारायण निधि आवास अन्तर्गत जुन घरहरू दिएको थियो, मैले उहाँहरूलाई वार्ड अध्यक्षको रहबरमा मैले उहाँहरूको यो वार्डमा पनि मैले उहाँहरूलाई घरहरू दिएको छु। सोद्धा हुन्छ, हेर्दा हुन्छ।
अधिकांशले घरको समस्या भन्नुभयो,
समग्रमा एज अ होलमा सबैलाई नभएको होला।
यी समुदायले घरको समस्या कहिलेसम्म खेप्नुपर्ने होला?
र यस्तो छ, यो समस्याको बारेमा
हामी सबै त पक्की घरमा बसेका छौँ, जस्तो सुकै ठुलो पानी परे पनि फरक पर्दैन। यी समुदाय पक्की घरमा कहिले बस्ने होला?
उहाँहरूको समस्याको बारेमा म आफै चिन्तित छु, म आफै गम्भीर छु। र मैले अहिले पनि पहिला पनि भने केही समय अगाडि सम्पूर्ण मुसहर समुदाय र दलित समुदायको मधेस प्रदेश सरकारले घर बनाइदिनुपर्छ भने बुलन्द रूपमा मैले प्रदेश सभामा मैले उठाएको छु, तपाईँहरूले हेरे हुन्छ, बुझे हुन्छ बुलन्द रूपमा। अब कार्यान्वयन कहिलेदेखि हुन्छ, इम्प्लिमेन्ट कहिलेदेखि हुन्छ, लागू कहिले हुन्छ, होइन, व्यवहारमा देख्नु पर्यो।
त्यो त व्यवहारमा देख्नु पर्यो।
यसप्रति म फेरि पनि प्रदेश सरकारलाई घचघचाउने काम, गम्भीर हुने काम म गरिरहन्छु र गर्छु भन्ने तपाईँहरूको माझमा म विश्वास दिलाउन चाहन्छु तपाईँलाई।
यो घरको समस्या कहिले समाधान होला भनिदिनु न?
यो घरको समस्या समाधान के,
यी समुदाय कहिले पक्की घरमा बस्छन्?
अब यो समस्या एक्लै मैले यहाँ आएर भन्दाखेरि हुँदैन, म ठ्याक्क टाइम पिरियड दिन सक्दिनँ, समय तोक्न सक्दिनँ। तर म जुन
यी नागरिक पनि राज्यका नागरिक हुन् भने त राज्यको सेवा सुविधा पाउनु पर्ने होइन र?
बिल्कुल हुनु उहाँहरू पाउनु पर्यो त, मैले त भन्दैछु उहाँहरूको समस्याको बारेमा मैले प्रदेश सरकारलाई एक हप्ता पहिला मैले गम्भीर रूपमा मैले ध्यान आकर्षण गराएको छु। फेरि पनि पुनः सम्पूर्ण दलित समुदाय, मुसहर समुदायको लागि एज सुन एज, मलाई यथाशीघ्र भनौँ न, घर बनाइदिनुपर्छ। उहाँहरूको दुःख कष्ट पीडा प्रत्यक्ष रूपमा मैले हेरेको छु, किनभने म यहाँबाट निर्वाचित भएको, म यहाँ महिनोमा दुईचोटि तिनचोटि म आउने गर्छु, प्रत्येक टोला टोलामा घुम्छु, सोधौँ न उहाँहरूलाई, उहाँको कार्यकर्तालाई सोधौँ न, म त अवगत छु, मैले हेरेको छु मैले।
यहाँ मान्यज्यू यहाँ 300 घर जति छन् होइन? अब आउने आर्थिक वर्षमा कतिजना परिवारले जनता आवास कार्यक्रम त सङ्घ सरकारबाट सञ्चालित छन्, प्रदेशमा आउँछन्, प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ। यो वार्ड नम्बर 7मा, शम्भुनाथ नगरपालिका वार्ड नम्बर 7मा आउने आर्थिक वर्षमा कतिजनाले पक्की घर पाउँछन्? थोरैजनाले पाउँछन् होला नि, जसको एकदम अति आवश्यक छन् ती परिवारलाई यो आउने आर्थिक वर्षमा व्यवस्था मिलाइदिनुहुन्छ कि हुनुहुन्न?
यसको लागि प्रदेश सरकारसँग म व्यक्तिगत रूपमा फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, म आग्रह गर्छु, कति छुट्याइदिन्छ त्यो अङ्कमा भन्न गाह्रो हुन्छ, किनभने जो सरकारमा छन्, सरकारको एउटा घटक दल बिल्कुल हुन्छ, त्यो हुन्छ।
सबैलाई नहोला, थोर बहुत त गर्न सकिन्छ होला नि।
अहिले पनि सायद मलाई लाग्छ केही समयको अन्तरालमा केही घर, अस्ति पनि 3 दिन हिजो त हो, हिजो हो कि अस्ति हो बैठक बसेको थियो भौतिक पूर्वाधार कार्यालय सप्तरीमा, होइन? केही घरहरू आएको छ, तर कति आएको छ भन्ने अङ्कमा त्यहाँ मिटिङमा जाँदाखेरि त्यो यकिन हुन सकेन। तर केही घरहरू आएको छ, त्यो घर 3 को कमा दलित समुदायलाई दिने हो भन्ने, अब यो वाडामा पर्छ कि अर्को वाडामा पर्छ त्यो भन्न सकिन्न, तर दलित समुदायको घर पर्छ भन्ने म विश्वास पार्न चाहन्छु।
आउने आर्थिक वर्षमा व्यवस्था गर्न सक्नुहुन्छ नि? आउने आर्थिक वर्षमा त तपाईँले पहल गरेर यो वार्ड नम्बर 7 मा 10 घर मुसहर समुदायलाई जनता आवास कार्यक्रम मार्फत पहल गर्नुहुन्छ, पहल गर्नुहुन्छ।
आउने आर्थिक वर्षमा म पहल गर्छु, म कोसिस गर्छु, एकदम म पहल गर्छु एकदम।
ल, अर्को तपाईँको खानेपानीको समस्या भन्नुभयो, टोयलेटको समस्या भन्नुभयो, नागरिकताको समस्या भन्नुभयो, यी समस्या कहिले समाधान हुन्छ?
जहाँसम्म टोयलेटको समस्या छ,
बाहिर जानुपर्ने हुन्छ। अब कल्पना गर्नुहोस् त, पानी परिराखेको छ, बाहिर जान सकिन्छ?
खानेपानीको
सकिँदैन नि।
सकिँदैन।
घरमा शौचालय छैन। यसको लागि के गर्न सकिन्छ मान्यज्यू?
अब टोयलेटको समस्या छ, खानेपानीको समस्या छ जहाँसम्म छ। अब त्यसको लागि प्रदेश सरकारबाट हुने जुन छ त्यो म पहल गरेर गर्न नै लगाउँछु। तर यहाँ स्थानीय सरकारहरू पनि छन्, धेरै काम अहिले स्थानीय सरकारको माध्यमले पनि हुने गर्दछ, उहाँहरूले पनि पहल गरिदिनु पर्दछ त्यसमा। र प्रदेश सरकारबाट हुने कामहरू पनि यहाँ मैले कोसिस गर्छु, प्रयास गर्छु। त्यति मात्र होइन, बोल्न दिनुहोस् तपाईँ। यो 7 नम्बर वाडामा साँच्चीकै भन्दाखेरि 300 घर मुसहर समुदाय दलित छन्। तपाईँको गाडी छ, यहाँ वाडा अध्यक्ष छ, यहाँ भालामाना छ, तपाईँ गएर हेर्नुहोस् उहाँहरू जुन ठाउँमा अहिले बसिरहेछ त्यो बस्ने वातावरण उहाँहरूको थिएन। हेर्नुहोस् आफ्नो आँखाले, कसै कुरा नसुन्नुहोस्। उहाँहरू जुन जुन ठाउँमा घर बनाएको छ दलित समुदाय, उहाँहरूको बाढी पहिरोको कारणले गर्दा बाढी याममा रातभरि सुत्न पाएको थिएन यिनीहरू। त्यसको लागि म प्रदेश सरकारबाट मैले पहल गरेर, मेहनत गरेर, कोसिस गरेर ल्याएर यहाँ हेर्नुहोस् नदी नियन्त्रण कति गराएको छु तपाईँको हेर्नुहोस् यहाँ। यदि त्यो नभइदिएको भए बर्खा याममा उहाँहरू निदाउन सक्नुहुन्न थियो। उहाँहरूको घर भस्काएर के भन्छ बाढीले लग्थ्यो, सबै लग्थ्यो, घरद्वार सबै लगिहाल्थ्यो, जे जति छन् त्यो पनि रहने अवस्था थिएन। तर मध्य प्रदेश सरकारको माध्यमले यहाँ धेरै त्यस्ता प्रकारका कामहरू भएका छन्। त्यसलाई पनि तपाईँहरूले प्रश्न पारिदिनुपर्छ, सोध्नुपर्छ तपाईँहरू जनतालाई, उतापट्टिको जनताहरूलाई।
तर उहाँले मैले हामी सामु नै उहाँहरू समस्या भन्नुभयो कि टोयलेटको समस्या छ, शौचालयको समस्या छ, बर्खायाममा बाहिर जानुपर्ने अवस्था छ, त्यो समाधान कहिले होला?
मैले भनिरहेको छु, मैले भन्दैछु,
खानेपानीको समस्या छ।
प्रदेश सरकारबाट हुने कुराहरू यस्तै भयो। तपाईँले घरको बारेमा भन्नुभयो, शौचालयको बारेमा भयो, खानेपानीको बारेमा भन्नुभयो। म समग्र रूपमा यी समस्याहरू प्रदेश सरकारसँग म
प्रदेश सरकारले तपाईँको व्यक्तिगत तपाईँको क्षेत्रमा विकास गर्नको लागि तपाईँले पनि त बजेट दिन्छ होला, विनियोजन गरिन्छ होला, त्यो मार्फत पनि त त्यो समस्या समाधान गर्न सकिन्छ।
यस्तो छ। भन्न खोज्नुभएको के संसदीय विकास कोष, संसद कोष भन्न खोज्नुभएको त्यही हो,
तपाईँको मैले भन्न खोज्नुको प्रदेश सरकारले प्रत्येक सांसदलाई तपाईँको आफ्नो क्षेत्रमा हजुर यो विकास गर्नु भनेर तपाईँलाई 1 करोड, 1.5 करोड, 2 करोड जति त प्रत्येक वर्ष दिनुहुन्छ होला।
भन्न खोजेको त्यही हो नि त। भन्न खोज्नुको त यस भन्न खोजेको त्यही हो। संसद कोष मान्यले आफ्नो स्वेच्छाले जनतालाई कहाँ कहाँ समस्या छन् त्यो विकास गर्नको लागि भन्न खोज्नुको त्यही हो। त्यो संसदीय विकास कोष, त्यो संसदीय विकास कोष छैन अहिले, नत्र प्रदेशमा छन् नत्र केन्द्रमा छन्। पहिला थिए,
प्रदेश सरकारले तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा विकास गर्नु यो शीर्षकमा भन्ने बजेट दिँदैनन्?
मान्यलाई दिँदैनन्। मान्यलाई संसदीय विकास कोष थियो पहिला, मैले भन्दैछु पहिला थियो, तर अहिले आएर त्यो संसदीय विकास कोष तपाईँ कहाँ कहाँ कल धसाउनु छ, कहाँ कहाँ शौचालय बनाइदिनु पर्नेछ, कहाँ कहाँ गरिबहरूको घर बनाइदिनु पर्नेछ, त्यो संसदीय विकास कोष अहिले नत्र केन्द्र सरकारको मान्यजीहरूलाई छन्, नत्र प्रदेश सरकारको मान्यजीहरूलाई छन्, अहिले छैन त्यो व्यवस्था। त्यसर्थ जुन पनि विकास हुन्छ डाइरेक्ट प्रदेश सरकार आफै आफ्नै पहलमा मध्य प्रदेशमा भएका आठौँ जिल्लामा उहाँहरूले समग्र रूपमा विकास गर्छन्। तर माध्यम पहिला जुन मान्यजीहरू हुनुहुन्थ्यो त्यो व्यवस्था अहिले छैन। अहिले
हुन्छ मान्यज्यू, म वार्ड अध्यक्षज्यूकोमा आउन चाहे। वार्ड अध्यक्षज्यू, तपाईँको वार्डमा बसोबास गर्ने मुसहर समुदायले निकै समस्या भोगिराख्नु भएको छ। तपाईँको आधारभूत जुन आवश्यकता हुन्छ घाँस बाँस कपास, त्यो नै तपाईँको वार्डामा बसोबास गर्ने मुसहर समुदायसँग छैन र बस्नलाई राम्रो घर छैन, खाने पानी छैन, टोयलेट छैन, ऐलानीमा बसोबास गर्नुभएको छ। तै आफ्नो व्यक्तिगत तर्फबाट यी समस्यालाई समाधान गर्नका निम्ति के पहल गर्नुहुन्छ भन्नुहोस् त?
ठिक छ, सर्वप्रथम नमस्कार। मेरो नाम गोपाल प्रसाद चौधरी, शम्भुनाथ नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष, पूर्व म भूपू आर्मी। उहाँहरूको समस्या अति नै जटिल छ, भए तापनि उहाँहरूलाई नगरबाट अथवा वडाबाट नगरले वडालाई थोरै पैसा छुट्याइदिएको हुन्छ। तैपनि मैले यो गत अब योभन्दा पहिले मैले के गर्थेँ भने तपाईँको 26वटा घर मौली समुदाय ह्याबिट्याटबाट समन्वय गरेर मैले 26, 25, 26वटा घर मैले उहाँहरूलाई नै मैले दिएको। उहाँहरू सदा राम दास यिनीहरूको बस्तीमा मैले उहाँहरूलाई मैले दिएँ। र खानेपानी अब तपाईँको यहाँ 350 300 जना छ, त्यसका सबैलाई त सम्भव हुँदैन, त्यस कारणले उहाँहरूलाई नै छान लगाउँछु।
निर्वाचित भएको 3 वर्ष भयो, 3 वर्षमा 26वटा घर मात्रै दिनुभयो। 3 वर्षमा 26वटा घर थोरै भएन र?
त्यतिखेर अलिक योभन्दा पहिले अलि बढी पैसा आएको थियो। अहिले तपाईँको नगरपालिकामा हाम्रो सबभन्दा शम्भुनाथ नगरपालिकामा सबभन्दा ठुलो वार्ड हो, शम्भुनाथ नगरपालिकामा सबभन्दा ठुलो वार्ड हो। अनि पैसा रकम नगरपालिका छुट्याउँदाखेरि त्यही 60-70 लाख रुपियाँ हामीलाई दिन्छ विकासे काम गर्नुको लागि।
60-70 लाख भनेको थोरै होइन अध्यक्षज्यू, गर्न सके भने धेरै त्यहाँबाट विकास गर्न सकिन्छ।
हो, थोरै धेरै हो।
एउटा कल जडान गर्नलाई 10,000 चाहिन्छ, 10,000 तपाईँको दिनुभयो भने त्यो एउटा कल जडान हुन्छ।
कल मैले उहाँहरूलाई ठाउँ ठाउँ मैले गाडी बनिसकेको छु। अहिले उहाँ जीवन सदा घरमा त्यही छ, ठाउँ ठाउँमा उहाँहरूलाई सोद्धा आउँछ, प्रत्येक सोध्नुहोस्। उहाँहरूको मैले कल गाडिदिएको समयमा घर पनि बनाइदिएको छु।
म त्यतातिर जान चाहेन। ठोस रूपमा शौचालयको जुन समस्या छ, खानेपानीको समस्या छ, यो समाधान कहिले गर्नुहुन्छ तपाईँको वार्डभित्र?
अब वार्डभित्र ठिक छ, हामी घाँटी हेरेर हात निल्नुपर्छ।
ठोस रूपमा के पहल पनि गर्नुहुन्छ भन्नुहोस् त?
अहिले म झुटो बोल्दिनँ, पैसा कति नगरपालिका आउँछन्, यस्ता हाम्रो 15वटा गाउँ छन् शम्भुनाथ नगरपालिकामा। शम्भुनाथ वार्ड नम्बर 7 मा 15-20वटा गाउँ छन्। उहाँहरू अहिले एउटा गाउँको मात्रै फैलाउनु भएको छ, त्यस्ता 2-3वटा गाउँ अझै पनि छ दलित समुदायको। एउटा मेरो साबिक 6 नम्बर वार्ड त दलितैको वार्ड छ होइन, तैपनि मैले थोरै थोरै दिँदाखेरि पनि मलाई पुग्दैन। उहाँहरू वडा भेला गर्दाखेरि उहाँहरू आफै जानुहुन्छ यो समस्या लिएर होइन। ठाउँ ठाउँ मैले दिनाभद्रीको उहाँहरूको दिनाभद्री पुर्खौली जुन दिनाभद्री थान छ बेला बेलामा त्यो पनि बनाइराखेको छु। कुनै जीर्ण अवस्थामा पनि छ, त्यसलाई गत आबा मैले त्यसलाई पुरा गर्न उहाँहरूलाई मैले भन्नुहुन्छ म प्रतिबद्धता गर्छु, अधुरा काम छ होइन। उहाँहरूले सबभन्दा बढी दिनाभद्रीको थानमा बढी जोड दिनुभएको छ र मैले बनाइ पनि सकेको छु। 2-3वटा 4वटा मैले दिनाभद्री थान बनाइ पनि उहाँहरूलाई सकिसकेको छु। र टोयलेटको कुरा आयो तपाईँको, योभन्दा पहिले तपाईँको योभन्दा गत आबभन्दा पहिले तपाईँको के टोयलेटको व्यवस्था तपाईँले गरेको थियो पञ्चायती कालमा। अनि उहाँहरूले के गर्छ, अहिले टोयलेट छैन उहाँहरूको, कता के के गर्नुभयो त्यो मलाई पनि थाहा छैन। त्यो टोयलेट पनि थियो, त्यो अब त्यसमा अब टोयलेट उहाँहरूले अब गर्न नमान्नुहुन्छ कि अझै पनि समुदायमा तपाईँको दुई दुईवटा टोयलेट छ।
ठोस रूपमा पहल के गर्नुहुन्छ समाधानका लागि? पहल के गर्नुहुन्छ, कसरी समाधान गर्नुहुन्छ त्यो भन्नु न।
सबभन्दा पहिले समाधान त गर्छु, तर उहाँहरू सकिसक्यो, तर उहाँहरूको के छ भनेदेखि सबभन्दा पहिले उहाँको बस्ने ठेगान नै छैन।
कहिले गर्नुहुन्छ? 3 वर्ष सकिसक्यो।
सरकारसँग म यो कुरा भन्न चाहन्छु, सबभन्दा पहिले उहाँहरूको जुन जति पनि बस्नुभएको छ नेपाल सरकारको मापदण्ड अनुसार अथवा नगरपालिका मापदण्ड अनुसार जुन बाटो छ, बाटोको उतापट्टिको जग्गा जुन बढी जग्गा छ, नेपाल सरकारले उहाँहरूलाई नम्री बनाइदिनुहोस्। अहिले म टोयलेट त्यहाँ बनाउन गयो भने त्यहाँको जमिनवालाले रोका गर्छ, अदालतबाट तपाईँको एसटीहरू आउँछन्, तर उहाँहरू गरिब जनताले प्रत्युत्तर जोड्न सक्दैनन्, आएर उहाँहरूको घर तपाईँको के गर्छ त भत्काइदिन्छ, नगरपालिका के अरे उसमा अदालतबाट आउँछन्। त्यस कारणले म यो अनुरोध गर्न चाहन्छु सरकारसँग, सबभन्दा पहिले घर त्यसको भत्काउनुभन्दा अघि त आएर निरीक्षण गर्नुहोस्, अनि मात्रै धनी मान्छेको पछाडि जग्गा छ। तर धनी मान्छेले के गर्छ भने उहाँहरूको टोयलेट बनाउने पैसा दियो भने टोयलेट बनाउनु दिँदैनन्, घर आउँछन् घर बनाउनु दिँदैनन्, घर तपाईँको अदालतमा उहाँहरूले के गर्छ भने मुद्दा दिन्छ, उहाँहरूको क्षमता छैन प्रत्युत्तर जोड्नुको लागि, अदालत आएर उहाँहरूको घर भत्काइदिन्छ। त्यस कारणले सबभन्दा पहिले उहाँहरूको
पुनर्स्थापना गराउने अधिकार दायित्व पनि तपाईँकै हो। त्यो तपाईँ कहाँ कुन निकायमा गएर त्यसको पुनर्स्थापना गर्न सकिन्छ त्यो अधिकार तपाईँलाई छ, दायित्व तपाईँको छ। तपाईँले जिताएर पठाउनु भएको छ। 5 वर्ष सेवा सुविधा गर्नका लागि तपाईँले जिताएर पठाउनु भएको छ, सेवा सुविधा दिनुपर्छ हैन। अर्को नागरिकता अनि जन्मदर्ताको समस्या खेपिराखेको छ, त्यसको लागि के पहल गर्नुहुन्छ?
ल ठिक छ, नागरिकताको लागि र जन्मदर्ताको लागि उहाँहरूले म आफै गएर टोल टोलमा आएर म भन्छु, तपाईँहरूको मृत्यु दर्ता बनाउनुहोस्, बच्चाको जन्म दर्ता बनाउनुहोस्, नागरिकता कसको सबैलाई म गाउँ गाउँमा आएर टोल टोलमा गएर भन्छु।
सहर जमिन उठाउँदा पनि बनेका छैनन्।
उहाँहरूले मैले कतिलाई फर्म पनि भरेको छु, फर्म भरेर सबै थोक पास गरेर पनि उहाँ नागरिकता बनाउन आउनुहुन्न। र कुन ठाउँमा तपाईँको के समस्या भन्छ नेपाल सरकारको र तपाईँको के छ भनेदेखि सिडिओ साहबको उता के हुन्छ भनेदेखि जसको बुवा आमा छैन, बुवा आमा नभएपछि तपाईँको मृत्यु दर्ता बनाउनु पर्छ। मृत्यु दर्ता कहिले भयो के हो कसो उहाँहरूले केही थाहा हुँदैन। हामी बाध्यता छौँ, बिना मुचुल्का उठाएर हामी केही पनि गर्न सक्दैनौँ। यहाँबाट लेखेर दिए पनि सिडिओ साहबले उताबाट फर्काइदिन्छ, प्रहरी रिपोर्ट गरिदिन्छन्, यिनीहरू अनावश्यक दुःखहरू दिन्छ। त्यस कारणले उहाँहरूलाई म कतिचोटि भनिसकेँ, तपाईँहरूको मृत्यु दर्ता आएर बनाउनुहोस्, जन्म दर्ता बनाउनुहोस्, यहाँको के के समस्या सबै आउनुहोस्। नागरिकता अहिलेसम्म मैले नागरिकता बनाएको र फर्केको कोही छ भने हात खडा गरेर लाउनुहोस्। म कहाँ
तपाईहरु जसको नागरिकता छैन, जन्म दर्ता छैन, बनाउनका निम्ति वार्ड कार्यालयमा जानुहोला, उहाँले सहयोग गर्नुहुनेछ है। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। तपाईहरु नागरिकता बनाउनका लागि या जन्म दर्ता बनाउनका लागि कसैको नागरिकता बनेको छैन भने जानुहोला, उहाँले सके प्रयास गरेर तपाईको बनाइदिनुहुन्छ।
यी पछाडि पारिएका समुदायहरूको पीडा साँच्चीकै भिन्न र गहिरो देखिन्थ्यो। आधारभूत मौलिक आवश्यकता पूरा गर्न समेत यहाँका धेरै मानिसहरू असक्षम थिए र तिनको दैनिक जीवन अस्तव्यस्त र कठिनाईले भरिएको देखिन्थ्यो। आवाज महाअभियानकै क्रममा हामी शम्भुनाथ नगरपालिकाको वडा नम्बर 10 तर्फ लाग्यौं, जहाँ स्थानीय बासिन्दाहरूसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूको अवस्था, पीडा र अपेक्षाबारे बुझ्ने प्रयास गर्यौं।
तपाई सम्पूर्णलाई नमस्कार है।
नमस्कार,
अनि तपाई सम्पूर्णलाई कार्यक्रम आवाजमा पनि स्वागत गर्दछु।
धन्यवाद।
बुवा, तपाईको शुभ नाम के हो नि?
हाम्रो नाम शुभ नाम लगनदेव सदा, शम्भुनाथ नगरपालिका, वडा नम्बर 10।
यो वार्ड नम्बर 10 शम्भुनाथ नगरपालिका।
हजुर
यहाँ चाहिँ 150 घर जति मुसहर समुदायको बसोबास रहेको छ।
हजुर।
के के समस्या छ नि यहाँको मुसहर समुदायको? के के समस्या भोगिराखेको छ यहाँको मुसहर समुदायले?
समस्या हमरा सबके बहुत छै। आब जेना सबसँ पहिने तऽ जगह नहि छै। हमसब ब्लॉक जगह एलानी जगहमे बैठल छियै। ओहूमे आब हमरा 2टा 3टा 4टा लड़का छै, घर एकेटा छै। आब 4टा लड़काके कतऽ राखबै? तऽ उएह घरमे 4टा टाट लगाके 4टा रूम बनाके उएहमे एडजस्ट करै छै बच्चा सब। कमा कऽ आबै छै कतहुसँ,
एउटै घरमा सबैजना अटाउन गाह्रो छ।
गाह्रो छ। आब बच्चो सबके आब लोक परिवार भए गेलै तऽ आब ओकरा घर तऽ चाही, घर चाही तऽ अहाँके आब उएहमे टाट लगाके एडजस्ट करै छै। जेना आब एक तऽ खायवलाके पैसावलाके तऽ बहुत बात छै, हमरा सबके पैसे नहि छै। आब पराल लए कऽ छाड़ै छियै, ओहो पराल एक साल छाड़ै छियै। एखन ई अहाँके ई विकासी धानके पराल छियै, एके सालमे गलै छै। पहिलका पराल बाबू बराजू सब फूसिके छानो।
ए, फुसको छानो छ। त्यसो भए त वर्षायाममा चुइन्छ होला।
आ वर्षामे आब ओहन मिस्त्रियो नहि छै। एखन मिस्त्री एहन छै नहि ढङ्ग भेलहा, ओकरो 1000 रुपैआ माँगै छै, 700 माँगै छै, खाना माँगै छै। आब दै लए तऽ पड़ै छै। तेना कए कऽ ओकरा छोड़बै छियै। आब वर्षाके बेरमे ओहिना चुबिते रहै छै।
त्यो समय कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ?
आब कहाँ सुतलहुँ, ताहिमे फेर पानि लगाउ, पानि लगा दै छियै। आ ओहो पानि हवा आबै छै तऽ फेर उड़ा दै छै, फेर चुबितेके चुबिते रहै छै।
प्लास्टिक ओछ्याउनुहुन्छ माथि।
प्लास्टिक, हजुर। आब ओहो प्लास्टिक कए घड़ी हवा हुरी बतास आबै छै, फेर ओकरो उड़ा दै छै, फेर घर चुबितेके चुबिते। आब उएहमे बर्दाश्त करऽ पड़ै छै, ताहि किसिमसँ होइ छै। दोसर समस्या हमरा सबके आब खाइए लए नहि पुगै छै तऽ आब टॉयलेट कतऽसँ बनेबै? दोसर जगहोके अभाव छै, टॉयलेट कोहिठिना बनेबै?
एउटा सुरुमा भन्नुभयो जग्गाको समस्या।
हजुर,
यहाँ 150 घर मुसहर बसेका छन्, सबै ऐलानीमा छन्।
एलानीमे छ, ब्लॉकमे छ।
अर्को घर छैन, राम्रो छैन घर बस्नलाई।
हजुर।
अर्को टोयलेट भन्नुभयो।
दोसर समस्या आब टॉयलेट नहि छै। दोसरके घर जगह जमीनमे जाइ छै टॉयलेट करै लए, मारै छै, पीटै छै।
सबसँ बड़का समस्या ओहो छै। तेसरमे आब बाले बच्चाके एखन फैसिलिटी भए गेल छै, कपड़ा नहि पुगै छै। आब इसकुल जो ने बौआ तऽ कपड़े ला। हमरा सबके खानाइयोके समस्या छै, कपड़ोके समस्या छै। आब बच्चाके देख, दोसर बच्चा देखै फिट फाटमे जाइ छै। आब हमरा पुगबे नहि करै छै जे बच्चाके हम कपड़ा देबै। तैयो कहै जहिना तहिना जो ने रे लेरलो पढ़ ने, सरकारके जे पढ़ाबै लए। आब दोसर बच्चा फिट फाटमे छै, हमरा कपड़ो नहि पुगै छै जे ओ बच्चा गेल कतहु गबैत रहल, इसकुले नहि गेल,
लगाउनलाई कपडा पनि पुग्दैन,
कपड़ा नहि छै, सेहो समस्या छै। आब खाइ लए नहि समयमे, आब बच्चा तऽ आब भरि दिन भूखल नहि रहतै, तहू समस्यासँ बच्चा सब नहि पढ़ै छै।
धेरै समस्या छ है बुवा।
हजुर, समस्या बहुत छै हमरा सबके।
अनि मुख्य काम के के गर्नुहुन्छ नि तपाईँहरू?
आब हमरा सबके मुख्य काम तऽ इएह छै, आब खेती खोलामे गिरहत कहलक समयमे जन बोनिमे तऽ आब आषाढ़
जमिनदारको धान काट्ने, गेहूँ काट्ने, धान रोप्ने, उखु रोप्ने, उखु काट्ने, त्यही हो होइन?
रोपने लगाउने काटने। हजुर, हँ सर,
त्यो बाहेक अरू कुनै काम हजुरहरू गर्न सक्नुहुन्न?
छैन, कल कारखाना छेबे नहि करै। आब गिरहते काम देतै तऽ खटबै, आ नहि देतै तऽ आब जङ्गलो जाइ छै तऽ जरना लाबै लए तऽ ओहो वनपालैए छीन लै छै, समितिए छीन लै छै, ओहोमे आफत छै। आ हमरा सबके गैस भरेबै, गैस जलेबै तऽ पुगबे नहि करै छै जे गैसमे बनेबै, बहुत समस्या छै।
मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको यी समस्या समाधान गर्नका लागि होइन तपाईँहरूले नेताहरूलाई जिताउनु पनि भएको छ।
हजुर।
ती नेता जितेर गइसकेपछि देखरेख गर्नका लागि तपाईँहरू कस्तो समस्यामा बस्नु भएको छ, के के समस्या भोगिराख्नु भएको छ, खेप्नु भएको छ, देखरेख गर्न आएका छ कि छैन?
आब नेता तऽ जेना एकटा समीन तऽ कहियो कहियो आब जेना दिनेश जी जीतने छै नेपाली कांग्रेससँ, तऽ ओकरा तऽ चुनावमे जे एलै ताहि दिनसँ आइ तक जे केहन मुँह छै सेहो नहि देखने छी, मुँह अनुहार केहन छै सेहो नहि आइ तक देखने छियै। आब जीत के गेलै तऽ एलै नहि छै, तऽ ओ समस्या हमरा कथी बुझतै।
2-2.5 वर्ष जति भयो जितेर गएको, अहिलेसम्म एकचोटि पनि तपाईँहरूको समस्या बुझ्न आएका छैनन्।
हजुर हजुर, अहाँ एकोचोटि नहि पता लगा लिअ, अहाँ एकोचोटि मतलब कहै छी तऽ अनुहारो नहि देखने छियै जे केहन छै।
प्रदेश सांसद मोहम्मद समीमजी हुनुहुन्छ, उहाँ आउनु भएको छ कि छैन?
ओ आबै छै, ओ आबै छै, ओ कोनो मने विकासो केलकै, जेना नदी नियन्त्रणमे 1 करोड़ रुपैआ ओनो देने रहै। हँ, RCC ढलान केलकै, जमीन देखै एक दूटा विकास केलकै। आ दिनेश जी तऽ निठाहे घुमियो कऽ नहि आयल छै।
अहिलेसम्म उहाँ एकचोटि पनि आउनु भएको छैन।
अहाँ
दाजु नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते, मेरो नाम कमल नारायण सदा।
कमल नारायण सदा।
हजुर
तपाईँ भर्खरैकै हुनुहुन्छ, युवा हुनुहुन्छ।
हजुर हजुर।
के काम गर्नु भएको छ, के काम गरिराख्नु भएको छ?
म पेसाले डकर्मी हो, बाध्यताले किसान हो। मेरो काम डकर्मी हो, बाध्यताले चाहिँ म किसान हो। अहिले थपक्क घरमा आएर बसेको छु, त्यति मात्रै हो। भैँसी चराउने, भैँसी चराउने डकर्मी भनेको घर बनाउने काम हो र किसान भनेको गाई भैँसीलाई हेर्ने, चारो दिने, त्यति मात्रै हो।
सरसफाइको काम गर्नुहुन्छ।
यति हो। रोजगारी छैन, के गर्ने? गाई भैँसी चराउनु पर्यो।
अरूको गाई भैँसी चराउनुहुन्छ?
मेरै आफ्नै
ए आफ्नै? कतिवटा छ नि हजुरको आफ्नो?
छ, दुईटा छ, दुईटा छ।
ए दुईटा। भैँसी कि गाई?
भैँसी भैँसी।
भैँसी, दुईटा भैँसी छ आफ्नै। ए
आओर कही ने समस्या।
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ नि?
घर परिवारमा एउटा आमा, 5जना छोरा, म र मेरो श्रीमती,
ए
यति मात्रै हो।
अनि छोराछोरीलाई पढाउनु भएको छ कि छैन?
पढाउन त पढाए, माथिसम्म पुग्न सकेन।
ए बबलू मार्न सबके
9 10 9 10 9 10, त्योभन्दा माथि त चाहियो नि, छैन।
आर दुनू बन पक्षी एके ठिना भए गेल छै।
परिश्रम पुगेन, आर्थिकले पुगेन, त्यस कारणले 9 10 9 10 त्यतिकै।
ए 9-10 कक्षासम्म मात्रै पढाउनु भयो।
त्यति मात्रै
ए, पैसा पुगेन।
पुगेन, आर्थिकले कमजोर बनाइदियो।
अरू के के छ समस्या यो ठाउँको?
समस्या त अब भनियो भने समग्रमा यो मुसहर जातिलाई मात्रै होइन, दलित भन्नेको यहाँ धेरै छन्। यो वडा
तर अलि मुसहर समुदाय हरेक दृष्टिकोणले पछि परेको समुदाय,
पछि परेको हुनाले म एक्लो चाहिँ मुसहरलाई मात्र नभनिकन म समग्रमा भन्दैछु।
मुसहर समुदायकै समस्या।
समस्या यहाँ शिक्षा, स्वास्थ्य र सिँचाइ, योबाट चाहिँ नै वडा नम्बर 10 शम्भुनाथ नगरपालिका वडा नम्बर 10 को चाहिँ नै जनता अहिले चाहिँ नै वञ्चित छ। यो कारण अगुवाई गरेको वञ्चित छ।
शिक्षाबाट स्वास्थ्यबाट वञ्चित छन्।
यो कारण आगामी चुनावमा पनि बाचा गरेर जानुभयो मोहम्मद समीम, मान्य श्रीमान चाहिँ चन्द्रकान्त चौधरीज्यू, म यो गरिदिन्छु, यता गरिदिन्छु, उता गरिदिन्छु। अहिले पनि बत्ती बलिरहेको छ, तर त्यसमा लाइन छैन। यो आकाशे बत्ती हो, झिलिमिली बलिरहेको छ, लाइन छैन। ताल पोल सबै चाहिँ व्यवस्थित छ, तर त्यसमा बत्ती जडान गरेको छैन, बलिरहेको छ। यस्तो यस्तो समस्या शिक्षामा। अब अर्को समस्या शिक्षामा, एउटा विद्यालयमा एकजना मास्टर जान्छ, ए बच्चाहरू, ए क्लास जाऊ, क्लास जाऊ, क्लास जाऊ, आफू चाहिँ मलाई मोबाइल चलाउनु देऊ, वाइफाई कनेक्ट गरेको छ त्यहाँ, मोबाइल चलाउँदै बस्छ, पढाइ हुँदैन।
ए, भनेपछि विद्यालयमा राम्रो पढाइ हुँदैन।
कुरा र यो स्वास्थ्यको अहिले चाहिँ नि पखाला लाग्यो, पेट दुख्यो, भर्खरै चाहिँ एउटा बच्चालाई पठाइदिनु, पेट दुख्यो, ए औषधि त छैन, पल्लो 11 नम्बरमा छ, यहाँ किन छैन? बर्थिङ सेन्टर कहाँ गयो? बर्थिङ सेन्टर भनेको कहाँ गयो? बर्थिङ सेन्टर ल्याएको उहाँ भूप अध्यक्ष हुनुहुन्छ, अहिले वर्तमान अध्यक्षले किन त्यहाँ ध्यान दिनु भएन? त्यसलाई ध्यान दिनु पर्यो। बर्थिङ सेन्टर ल्याएको कहाँ गयो? अहिले एउटा महिलालाई सुत्केरी भयो, उसलाई यहाँ ए यहाँ केही पनि छैन, मोहनपुर लैजानु पर्यो त्यहाँ मोहनपुर।
ए,
जब हाम्रै गाउँमा, हाम्रै ठाउँमा, हाम्रै टोलमा सबै कुरोको व्यवस्था छ भनेदेखि रेकर्डमा छ, यहाँ किन छैन, उपलब्ध किन छैन?
भनेपछि तपाईँको त्यसको बजेट आएको छ त्यो।
सबै कुरो छुट्याएको छ, स्वास्थ्यमा, शिक्षामा, तपाईँको चाहिने यो के अरे कृषिमा सबै कुरा छुट्याएर दियो। नेपाल सरकारले छुट्याएर दिएको बजेट नगरपालिकामा पनि पारित हुन्छ, किन ल्याउनु भएन? अगुवाहरूले सबै कुरो चाहिँ मासेको हो। यो हाम्रो वाडामा, वाडा भनेको एकदम सानो छ,
बर्थिङ सेन्टर बनाउनका लागि बजेट आएको हो तर बनाउन सकेको छैन।
सबै कुरो सञ्चालन भएको थियो, अहिले छैन, अहिले चाहिँ छैन,
अहिले बन्द हो।
भरि पागल साह्रो जम्मैको पोखरीमा झटेको फ्याँक्दौ माछ मारेको।
बन्द। बर्थिङ सेन्टर नाम मात्रै हो, केही पनि छैन उपयोगी। एउटा चाहिँ बेड छैन, नामको मात्रै तलब छ।
ए, नामको लागि मात्र हो, सञ्चालन पनि छ,
त्यही भन्नु पर्यो,
तर त्यहाँ जाँदा उपचार पाउँदैनन्।
पाउँदैन। तपाईँको चाहिने सेकेन्ड डिग्री डक्टर पनि छ, फर्स्ट डिग्री डक्टर पनि छ, फर्स्ट सेकेन्ड डक्टर, तिनवटा डक्टर छ त्यहाँ।
त्यहाँ उपचार नहुनुको कारण के हो? के हो?
तपाईँको त चाहिने सामग्री छैन त्यहाँ।
सामग्री छैन।
उहाँहरूलाई अहिले जानुहुन्छ, भन्नुहुन्छ यो औषधि दिनु छैन त, उसलाई के गर्ने? औषधि आफ्नो घरबाट किनेर ल्याउँदैन। जब चाहिँ वर्षौँ वर्षौँ उसको चाहिने बजेट छुट्याएको हुन्छ हामी, ल यदि स्वास्थ्यमा त्यो बजेट कहाँ जाने हो? बर्थिङ सेन्टर जाने हो, स्वास्थ्य चौकी जाने हो, त्यो कहाँ गयो? अर्को कुरो चाहिँ कृषिमा जताततै तार टाँगे झुन्डाएको हेर्नु, झुन्डाएको छ, खोइ लाइन छैन त्यसमा, तर रेकर्डमा बलिरहेको छ। यो गाउँबाट चाहिँ नि ठ्याक्कै तपाईँ पश्चिम हेर्नुहोस्, बलिरहेको छ बत्ती सरकारको रेकर्डमा।
यो जुन तार छ नि, यो पोलमा तार लगाएको, यसमा बत्ती आउँदैन, लाइन आउँदैन,
जडान गर्नु पर्यो नि, जडान भएको छैन,
यसमा जडान भएको छैन, बिजुली सप्लाई हुँदैन।
छैन।
भनेपछि यहाँ तपाईँहरू अन्ध्यारैमा बस्नुभयो?
होइन, यो गाउँमा छ, कृषिमा छैन।
गाउँमा छ, कृषिमा छैन।
मैले कृषिमा भनेको हो, कृषिमा लगानी गर्नुपर्ने हो खास गरी।
ए, कृषिमा छैन। ए, तार पोल गएको छ तर त्यहाँ बिजुली सप्लाई भएको छैन।
बिजुली सप्लाई भएको छैन। रेकर्डमा चाहिँ बलिरहेको छ, रेकर्डमा सरकारको रेकर्डमा चाहिँ नेपाल सरकारको रेकर्डमा बलिरहेको छ। यो किन हो? मैले अगाडि नै भनेको, सबभन्दा पहिला हाम्रो गाउँको प्रतिनिधिलाई मैले भन्न चाहन्छु, यो समस्याहरू आइपर्दा आज तपाईँहरू प्रतिनिधि भएर कहाँ भन्नु पऱ्यो, काठमाडौँबाट आउनुभएको हो होइन?
छियै कैलाके अथीवला टेम्पू अथीवला विंगरवला ओकरे घरवला
किन आउनु पर्यो? यो गाउँमा सिँचाइ छैन, यो गाउँमा विकास छैन,
देबुआके भाय।
त्यही तपाईँहरू कस्तो अवस्थामा बस्नु भएको छ, मुसहर समुदायले के के समस्या भोगिराखेको छ, कस्तो अवस्थामा छ, त्यही बुझ्नका लागि हामी आएका छौँ।
त्यही भएर तपाईँहरू फोकस।
बुझ्नका लागि मात्र होइन, त्यो समस्या समाधान गर्नका लागि सम्बन्धित निकायलाई पहल गर्नका लागि हामी भन्छौँ पनि। तपाईँको क्षेत्रमा हामी गएका थियौँ, त्यहाँका मुसहर समुदायले यो यो समस्या भोगिराखेका छ, त्यसलाई तुरन्तै समाधान गर्नु भनेर हामी पहल पनि गर्छौँ। हामी यत्तिकै तपाईँको समस्या बुझ्नका लागि पनि मात्रै आएका छैनौँ, त्यसको समाधानका लागि पहल पनि हामी गर्छौँ।
त्यही त मैले भने नि, अब तपाईँहरू आउनुभयो, अब म काठमाडौँबाट आएको छु रे, म जनकपुर, यो अवस्था किन आयो? गाउँको प्रतिनिधि जसलाई चाहिँ प्रतिनिधि बनाएर हामीले टिको टालो लगाइदियो, उहाँको चासो हो कि मेरो वडामा यस्तो नआओस्, यस्तो दिन नआओस्। अब मैले मेरो आवाजले देशैभरि विदेशभरि सुनिरहेको होला। यो माइक लगाएको यो साधारण माइक होइन, यो देशैभरि संसारभरि सुनिरहेको होला। यस्तो दिन कसरी आयो त? प्रतिनिधिहरू जस्तै कि घर आवासीय कार्यक्रम जुन भन्नुभएको छ त सरकारले, होइन?
हुन्छ हुन्छ हुन्छ। चाची नमस्ते, तपाईँको नाम के हो नि?
नमस्कार, दुलारी देवी सदा
यहाँको मुसहर
मुसहर टोला।
समुदायले के के समस्या भोगिराखेको छ?
समस्या हम महिला सबके, हमरा महिला सबके की छै, बच्चो हुअ लगै छै आ जाइ छियै हॉस्पिटल तऽ आधे दूर परसँ घुरा दै छै। केकरो बचदानी गिर पड़ै छै, केकरो कुछो भए जाइ छै, हॉस्पिटल गेलहुँ तऽ कोनो बात नहि केलक। तऽ आब नहि हमरा पैसा छै, ने बचदानीके ऑपरेशन करेबै, ने बच्चा जन्मेबै, ने हॉस्पिटल जेबै, ने हमरा पैसा नहि छै। जे हॉस्पिटलो जेबै तऽ ओहिठिना लै छै 3000 रुपैआ राजविराजके। तऽ नहि हमरा पैसा हेतै, ने राजविराज जेबै, ने बच्चा जन्मतै, ने बचदानीके ऑपरेशन हेतै, ने कोनो स्वास्थ्यके गड़बड़ी हेतै, ने हमरा किछु नहि हेतै। आ रहलै बात टॉयलेटके, टॉयलेट कतऽ जेबै? रेवाड़ी छै लाठी लऽ कऽ कतऽ जेतै? रातिमे जाइ छै, रातिमे बाल बच्चा रातिमे टॉयलेट जाइ छै, जतै मन भेल ततै चलि गेल। आब रातिमे एतै गिरहत रेवाड़ी लए हमरो के नहि एतै रेवाड़ी लए, ताहि दुआरे गिरहते आओरमे टॉयलेट करि दै छै धियापुता। देखियौ ने रोडमे केहन छै। तऽ समस्या ई छै। आ रहलै बच्चाके, तऽ बच्चाके ने खाय लए जुमै छै, ने कपड़ा जुमै छै। आ पढ़ैयो लए जाइ छै तऽ कहै छै निकल, मास्टर कहै छै निकल। परीक्षा दै लए जाइ छै तऽ जाहिठिना 10 रुपैआ लेतै ताहिठिना कहतै तोरा 300 रुपैआ लगतौ, नहि पैसा हेतै नहि परीक्षा दै लए जेतै। से सब समस्या छै सर।
नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते, रामनारायण सदा।
ए, के काम गर्नुहुन्छ तपाईँ?
खेती गृहस्थी गर्छु हजुर।
ए, आफ्नै खेती, खेत
आफ्नो पनि छ, बटिया पनि गर्छु, ठेका पनि गर्छु।
आफ्नो खेत छ। कति कट्ठा छ नि खेत?
आफ्नो खेत छ। कति हुन्छ, 2-3 कट्ठा छ।
ए, आफ्नो 2-3 कट्ठा खेत छ। ए, अनि अरूको पनि बटैया लिनु भएको छ।
बटिया गर्छु, ठेका गर्छु।
ए, त्यसमा के के उब्जाउनुहुन्छ नि?
धान गहुँ हुन्छ।
धान गेहूँ।
सिँचाइै छैन त के गर्ने, के उब्जिन्छ यहाँ, के हुन्छ?
सिँचाइको सुविधा छैन।
छैन। लाइन चारोबाट गएको छ, यहाँबाट पनि गएको छ, उहाँबाट पनि, यहाँबाट पनि छ, सिँचाइै छैन।
ए, तार पोल गएको छ तर त्यहाँ बिजुली सप्लाई भएको छैन।
हेर्नु न, कहीँ सिँचाइ छ? गएको छ, छैन।
तपाईँको बोरिङहरू जडान भएको छैन।
बोरिङ पनि छ, कहीँ कतै छ बोरिङ। अब लाइनमा कति गर्ने हो, लाइनबाट कति हुन्छ कि त्यहाँ सिँचाइ हुन्छ, एउटा ठुलो कुनै ठाउँमा हुन्छ, उहाँबाट पानी जान्छ।
नदी नालाको त्यहाँ सब
केही सुविस्ता छैन। हेर्नु न, उभिएर पनि हेर्नुहोस्, तपाईँ पनि झुटो छ त भन्नुहोस्,
तपाईँको सिँचाइको समस्या छ। सिँचाइको समस्याको कारणले गर्दा पर्याप्त मात्रामा उत्पादन पनि हुँदैन होला।
हुँदैन। धान गहुँ हुन्छ, अब मालजाल यहीँबाट घरबाटै खोलिदिन्छ, 2-4 कट्ठा बारी पनि हुन्छ, सफा भइहाल्छ। अब घरबाट कुद्दा कुद्दा त अब सफा भइहाल्छ नि।
तपाईँ एउटा किसान पनि हुनुहुन्छ होइन?
हजुर,
किसानको अरू के के समस्या छ नि? खाद मल समयमै पाउनुहुन्छ कि के छ?
दिन्छ, खाद पानी दिन्छ, खादहरू दिन्छ, समयमा दिन्छ।
हजुर।
जेठ असारतिर खाद दिन्छ, जतिखेर आउँछ भन्न आउँछ खाद आयो त लिन जान्छु।
खाद मल पाउनुहुन्छ, त्यो समयमा पाउनुहुन्छ।
पाउनुहुन्छ, दिन्छ, समयमै दिन्छ।
ए, सिँचाइको समस्या छ।
सिँचाइको समस्या
सिँचाइ भइदियो भए पर्याप्त मात्रामा उत्पादन गर्न सकिन्छ।
सबै चिज हुन्छ, खेती छ त सबै चिज हुन्छ, खेतमा के नै हुँदैन।
सिँचाइ हुनु पर्यो, सिँचाइ हुनु पर्यो, समयमा खाद मल पाउनु पर्यो।
सिँचाइ हुनु पर्यो।
अनि एक कट्ठामा धान गेहूँ कति उब्जिन्छ नि सिँचाइ नहुँदा?
सिँचाइ नहुँदा उही 1.5 मन, 1.5 मन, 2 मन
1.5 मन। 1.5 मन भनेको 60 केजी एक कट्ठामा।
एक कट्ठामा सिँचाइ हुन्छ। त्यहाँ पानीको
हजुर, कति कति कट्ठा खेत जोतिराख्नु भएको छ?
खेत त 2-3 बिघा हुन्छ।
2-3 बिघा। ए, आफ्नो 2-3 कट्ठा, अरू चाहिँ बटैया।
बटैया।
ए, साहु महाजनको। अरू के भन्नुहुन्छ?
अरू त के भन्ने हो।
ल हुन्छ, हस्, धन्यवाद। तपाईँ सम्पूर्णलाई धन्यवाद है।
हजुर।
यहाँका मानिसहरूको समस्या पनि उस्तै नै थियो। कैयौं वर्षदेखि आधारभूत आवश्यकताहरूबाट वञ्चित, बाँच्न त सङ्घर्ष छँदै थियो, बाँच्नुमा सम्मान भने अझै टाढाको कुरा हो भन्ने प्रष्टसँग झल्किन्थ्यो। उनीहरूको जीवनले राज्यको उपस्थिति महसुस गर्न पाएको थिएन र विकास भन्ने शब्द अझै उनीहरूका लागि केवल आश्वासनमै सीमित थियो। शम्भुनाथ नगरपालिकाको मधेसी दलित समुदायको कथा पुस्तौंदेखि थिचिएको, उपेक्षा गरिएको र कहिल्यै सुन्न नचाहिएको आवाज हो। यी आवाजहरू पीडा, मौनता र सङ्घर्षका दस्तावेज हुन्, जसले राज्यको उपस्थिति, न्यायको पहुँच र मानव मर्यादाको खोजी गर्दै आएका छन्। अब समय आएको छ यी आवाजहरूलाई गम्भीर रूपमा सुन्ने र सम्बोधन गर्ने। सरकारका तीनै तह, स्थानीय, प्रदेश र सङ्घीय, साथै विकास साझेदारहरू, नीति निर्माता र नागरिक समाज सबैले मिलेर यी समुदायहरूको जीवनमा ठोस परिवर्तन ल्याउने दिशा लिनुपर्छ। परिवर्तन कार्यक्रम मात्रले होइन, नीति र व्यवहारमै पुग्दा मात्र सम्भव छ, नत्र यी कथा फेरि पनि बेवास्ता गरिनेछन् र यसको मूल्य फेरि पनि यिनै गरिब पछाडि पारिएका समुदायले तिर्नुपर्नेछ। आवाज महाअभियानले सुरु गरेको यो यात्रा मौनता तोड्ने प्रयास हो। एक यस्तो प्रयास जसले राज्य र समाजलाई उनीहरूको पीडामा उत्तरदायी बनाउने संकल्प लिएको छ। अब यो प्रयासमा सबैको साथ, चेतना र प्रतिबद्धता जरुरी छ। यदि हामीले अझै पनि ढिलो गर्यौं भने यी समुदायका अर्को पुस्ता पनि आफ्नो पहिचान, अधिकार र सपना बिना नै बाँच्न बाध्य हुनेछन्।